दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामी जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावित क्षेत्रमा आइपुगेका छौँ र यस क्षेत्रमा मुख्य गरी भूकम्प पुनर्निर्माणको कामहरू यति बेला नेपाल सरकार र राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तर्फबाट भइरहेको छ। यसै सन्दर्भमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, यति बेला हामी जाजरकोट र रुकुम पश्चिम भूकम्प प्रभावित क्षेत्रमा छौँ र यहाँ पुनर्निर्माणको काम नेपाल सरकार तथा राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तर्फबाट भइरहेको छ। र आजको श्रृङ्खलामा हामी यहाँका भूकम्प प्रभावितहरूको कथा सुन्नेछौँ। सरकारवाला निकायले यहाँ पुनर्निर्माणको कामलाई के कसरी अगाडि बढाइरहेका छन् यी विषयमा हामी विशेष रूपमा जोड्नेछौँ। अबको क्रममा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित परिवारको निजी आवास पुनर्निर्माण तथा प्रबलीकरणको लागि सरकारले विस्तृत क्षति आकलन सुरु गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले पश्चिम नेपाल भूकम्पको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि आवश्यक योजना र बजेट स्वीकृत गरेपछि पुनर्निर्माण प्रक्रिया औपचारिक रूपमा अगाडि बढेको हो। हाल पहिलो चरणमा निजी आवास क्षतिको विस्तृत तथ्याङ्क सङ्कलनको कार्य भइरहेको छ।
पुनर्निर्माणको सन्दर्भमा सरकारले अब डिडिएको काम सुरु गरिसकेको छ। यहाँ हाम्रो चाहिँ अब जाजरकोटका सबै स्थानीय तहमा परिचालित हुने गरी चाहिँ विभिन्न 6वटा संस्थाहरूबाट स्थानीय तहका प्राविधिकहरू सम्मिलित टोलीले डिडिएको काम सुरु गरिसकेका छ। आजसम्मको तथ्याङ्क हेर्ने हो भने लगभग 4000 प्लस घरहरूको चाहिँ डिडिएको काम सम्पन्न भइसकेको छ। यो टुङ्गिने साथ त्यसपछि हाम्रो अहिलेको कानुनअनुसार स्थानीय तहहरूले पुनर्निर्माणको प्रबलीकरणको के हुन्छ, पुनर्निर्माणको काम प्रारम्भ गर्छन्। त्यसपछि सरकारसँग पैसा हामी माग्छौँ र त्यो पैसा आएपछि प्रभावित परिवारहरू पहिचान गर्ने र तिनीहरूलाई प्रचलित अहिलेको कानुनी प्रक्रिया अनुसार दिने प्रक्रिया अघि बढ्छ र पुनर्निर्माणको काम प्रारम्भ हुन्छ।
कति घरहरू चाहिँ अब जेनरल माइनर ड्यामेज मात्रै हुनु सकेको हुन्छ, जसलाई चाहिँ हामी रिपेयर गरेर गर्न सक्छौँ, या कुनै कुनै रेट्रोफिटिङ गरेर पनि लोवर कस्टमा हामीले गर्न सक्ने कन्डिसन हुन्छ, या कुनै कुनै घर चाहिँ रिस्की मान्छे जस्तै अहिले हामी कतिवटा घर गएको छौँ, मान्छे पुरै ड्यामेज भएर बसिरहेको छ घरहरू, तर त्यस्तो केसमा बसिरहनु भएको छ भनेपछि हामी ड्यामेज एस्टिमेटबाट चाहिँ हामी डिटेल ड्यामेज एस्टिमेटबाट के पत्ता लाग्ने भयो भने यतिसम्म टोटल घर यति चाहिँ आएकोबाट चाहिँ यति घर चाहिँ हामीले रेट्रोफिटिङ गर्न सक्छौँ, यति घरलाई चाहिँ हामीले चाहिँ डिसमेन्टल गरेर चाहिँ रिकन्स्ट्रक्ट गर्नुपर्छ भन्ने हिसाबले एउटा क्लियर डाटा आउने भएको भएर चाहिँ हामीले चाहिँ एस्टिमेट गरेको।
हाम्रो नगरपालिकामा खास गरी पुनर्निर्माणको लागि डिडिए गर्नको लागि खास गरी विपद प्राधिकरणबाट चाहिँ गृह मन्त्रालयबाट टोली आएर खास गरी प्राविधिक इन्जिनियरहरू आएर चाहिँ 7वटा वडामा चाहिँ अहिले डिडिएको काम सुरु भएको छ। हाम्रो नगरपालिकामा 14वटा वडा हो र त्यो मध्ये अहिले 7वटा वडामा भइराखेको छ। मलाई लाग्छ 1-1.5 महिना लाग्ने स्थिति छ डिडिए गर्नको लागि, किनभने सबै ती लाभग्राहीहरू जो छन् तिनका सबैका घर पुग्नुपर्ने स्थिति भएको हुनाले डिडिएको सुरु भएको छ, तर केही समय लाग्छ किनभने जनशक्ति अलिक कम छ। जनशक्ति अलिक बढी भएको भए चाहिँ अलिक छिटो हुन सक्थ्यो।
डिडिए भइरहेछ, डिटेल ड्यामेज एसेसमेन्टको काम चाहिँ सुरुवात भएको छ। करिब करिब हाम्रो एक हप्ताभन्दा बढी भइसक्यो। हाम्रो पालिकाको करिब आधा भाग जतिमै यो सुरुवात भइरहेछ, सर्वेक्षण कामहरू भइरहेछ। यसले अब कति टाइम लिन्छ, करिब वैशाखसम्म भेटाउँछ होला जस्तो लागिरहेछ।
जाजरकोट भूकम्प प्रभावित मध्ये अधिकांश लाभग्राहीले अस्थायी आवास निर्माणका लागि सरकारले प्रदान गरेको सुरुवाती राहत रकम 50,000 रुपियाँ बुझिसकेका छन्। जस अन्तर्गत करिब 40,000 भन्दा बढी परिवारले पहिलो किस्ताको रकम पाइसकेका छन्। यसका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट जिल्ला स्थित जिल्ला विपद व्यवस्थापन कोषमा 1 अर्ब 54 करोड रुपियाँ निकासा भइसकेको छ।
अहिले हामीले जाजरकोट भूकम्प पश्चात अस्थायी आवास अनुदान प्रक्रियाको कामलाई द्रुत गतिमा अघि बढाइसकेका छौँ। लगभग त्यो टुङ्गिने अवस्थामा छ। पहिलो किस्ता 40,000 प्लसले पाइसकेका छन् भने दोस्रो किस्ता पनि यो विपद पोर्टलमा इन्ट्री गरेका मध्ये 50% भन्दा बढीले पाइसकेका छन्। सरकारले पैसा पठाएको छ, त्यो पैसा हामीले स्थानीय तहमा पठाइसकेका छौँ। स्थानीय तहले त्यो पैसा वितरणको प्रक्रियामा अघि बढेको छ र केही थप थोरै पैसा अपुग हुने जस्तो देखिन्छ, त्यो पनि हामी विपद प्राधिकरणसँग माग्छौँ र त्यो आइसकेपछि लगभग दोस्रो किस्ता पनि टुङ्गेपछि अस्थायी आवास अनुदानको प्रक्रिया लगभग टुङ्गिन्छ।
अस्थायी आवासको लागि लाभग्राहीहरू कायम गर्ने, लाभग्राहीहरू कायम गरिसकेपछि ती लाभग्राहीहरूलाई चाहिँ पहिलो किस्ता दिनका लागि पनि मेहनत गऱ्यौँ। त्यसको लागि सङ्घीय सरकारले पनि पैसा पठायो र सबै नागरिकहरूले, खास गरी भूकम्प प्रभावित नागरिकहरूले चाहिँ अस्थायी आवासको पनि बनाउनु भयो र अहिले भर्खरै मात्रै हाम्रो नगरपालिकामा दोस्रो किस्ता पनि प्राप्त भएको छ। अब हामी वितरणको चाहिँ प्रक्रियामा छौँ।
अस्थायी आवासकै थियो, 50,000को दरले दुई किस्तामा भुक्तानी दिने भन्ने विषयमा यो हाम्रो यो अन्तिम हुँदैछ। अहिले दोस्रो किस्ता को यो अन्तिम हुँदैछ।
यो त अस्थायी टहराको लागि हो, दोस्रो किस्ता अब पछि दिने भन्यो, त्यही भएर यो टहरा पहिलो किस्ता हालिसकेपछि हामीले टहरा बनाउँछ।
संस्थाले चाहिँ छिट्टै नै गर्यो, हस्तान्तरण गर्यो, घर सर बनाउन लाग्यो, 6 महिना जति लाग्यो।
जिल्लाबाट स्थानीय तहमा 4 अर्ब 99 करोड 30 लाख रुपियाँ निकासा भइसकेको छ भने स्थानीय तह मार्फत लाभग्राहीको खातामा 1 अर्ब 29 करोड 32 लाख 50 हजार रुपियाँ उपलब्ध गराइएको छ। सरकारले पुनर्निर्माण कार्यलाई तीव्र बनाउन आवश्यक सबै प्रक्रिया छिटो अघि बढाउने जनाएको छ।
यो डिडिएको कामको लागि अलिकति जनशक्ति थप्नु पर्यो। अहिले पनि मलाई लाग्छ 1-1.5-2 महिनै लाग्ने स्थिति छ। डिडिएको लागि थप जनशक्ति आवश्यकता छ एक, त्यो प्राधिकरणको कुरा भइहाल्यो। दोस्रो कुरा सरकारलाई चाहिँ के हो भने हामीले डिडिए सँगसँगै पुनर्निर्माण पनि काम सुरु गर्नु पर्यो। जस्तो आज हामी एउटा प्राविधिक टोली त्यहाँ एउटा घर हेर्न जानुभएको छ, मानौँ 14 नम्बरबाट हाम्रो सुरु भएको छ। 14 नम्बरमा तल छेपारेनेरको बस्ती छ जहाँ 43 45वटा घर छन्। 45वटा घरको डिडिए भइसक्यो भने त्यसलाई पुनर्निर्माणको प्रक्रियामा हो या चाहिँ प्रबलीकरणको कुरा हो, त्यो कुरा टुङ्ग्याइकन सिधै चाहिँ मान्छेलाई चाहिँ सिधै सम्झौता गर्ने वातावरण बनेपछि छिटोभन्दा छिटो चाहिँ पुनर्निर्माण गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो सुझावको कुरा छ है। हामीले पालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने समन्वय सहकार्य सहयोगको कुरा त्यो हाम्रो दायित्वभित्र नै पर्छ, हामी गरि नै हाल्छौँ। सङ्घीय सरकारले चाहिँ अलिकति छिटो गर्नुपर्छ। यदि डिडिए मात्रै हामी गर्छौँ, सबै पुनर्निर्माणको कुरा स्थानीय तहलाई दिने गरी हो भने फेरि पनि हामीलाई सबै अधिकारसहित दियो भने हामी पनि त्यो छिटो गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो सुझावको रूपमा छ। अलिकति ढिला हुन पुग्यो, यसले चाहिँ आम नागरिकहरूको चाहिँ सरकारप्रति, खास गरी स्थानीय सरकार, सङ्घ प्रदेश सरकार सबैप्रति चाहिँ एउटा समस्या, एउटा आश्वास के अरे भन्छ आशंका पैदा चाहिँ गरेकै थियो। त्यो कुरा एउटा समस्या छ भने अर्को कुरा घरका लागि त हामीले एउटा चाहिँ 4 लाख दिने भनेर निर्णय गऱ्यौँ, प्रबलीकरणको लागि 50 देखि 1 लाख दिने भनेर निर्णय सङ्घीय सरकारले गर्यो। सँगसँगै कुरा के थियो भने सार्वजनिक निर्माणको बारेमा चाहिँ कार्यविधिले बोलेको छैन है। विद्यालय हाम्रा चाहिँ कैयौँ विद्यालयहरू ढलेका छन्, यहाँ 64वटा सामुदायिक विद्यालय छन्, ती विद्यालयमा आज विद्यार्थी बस्न लायक छैनन्। यद्यपि प्रदेशबाट 4-5वटा विद्यालय त बन्दैछन्, त्यसले चाहिँ हाम्रो स्थिति छैन होइन। त्यो एडिबीबाट पनि केही विद्यालय बन्दैछन्, तर समग्र एउटा प्याकेजमै चाहिँ पुनर्निर्माणको कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने अहिले पनि मेरो सुझाव हो। जस्तो गाउँमा जाने बाटो छैन, दुईवटा घर बनाउनलाई सिमेन्टले सरिया लिनु पऱ्यो, अर्को लिनु पर्ला होइन, बालुवा लिनु पर्ला, अरू अरू सामग्री लिँदाखेरि त्यहाँ चाहिँ के छ भने तपाईँको चाहिँ कम्तीमा बाटोको कुरा होला, बिजुली अवरुद्ध छ, खानेपानी छैन। पुनर्निर्माण गर्दाखेरि प्याकेजमै पुनर्निर्माणको कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरा हो है। सँगसँगै के छ भने मान्छे आज चाहिँ इन्डिया गएका छन्, अन्य देशहरूमा गएका छन्, त्यो के भन्छ त्यो एउटा चाहिँ कम्तीमा आत्मनिर्भर हुने खालको होइन, एउटा चाहिँ के भन्छ त्यसलाई जीविकोपार्जनसँग सम्बन्धित कार्यक्रम पनि चाहिँ जोड्नुपर्छ।
पुनर्निर्माणका लागि लाभग्राही पुनः पहिचान गर्नुपर्ने अवस्थाले पुनः तथ्याङ्क सङ्कलनको प्रक्रिया सुरु गरिएको हो। यस प्रक्रियाले वास्तविक प्रभावितहरूलाई समयमै सहयोग सुनिश्चित गर्ने लक्ष्य लिएको छ। सरकारले पुनर्निर्माण कार्यलाई तीव्र बनाउन आवश्यक सम्पूर्ण प्रक्रिया छिटो अघि बढाउने बताएको छ। यसका लागि आवश्यक मापदण्ड र कार्यविधि समेत जारी भइसकेका छन् भने प्राधिकरणले भूकम्पबाट क्षति भएका संरचनाको विस्तृत क्षति आकलन गर्न विपद अध्ययन केन्द्र, इन्जिनियरिङ अध्ययन संस्थान र त्रिभुवन विश्वविद्यालयसँग गत माघ 21 गते सम्झौता गरेको थियो।
यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र विपद अध्ययन केन्द्र इन्जिनियरिङ अध्ययन संस्थान बीच सहकार्य भएर पहिलो लटमा हामीले पहिलो लटमा चाहिँ 20 जना इन्जिनियरहरूलाई हामीले फिल्डमा पठायौँ। अब यो पहिलो लटको चाहिँ 2-3 दिनमा यो सकिन्छ र केही साथीहरू सकेर फर्किसक्नुभयो, इन्जिनियर साथीहरू, केही साथीहरू फर्किँदै हुनुहुन्छ।
हामीले अहिले पहिलो चरणमा गरेको कामको सम्पूर्ण हामीले गरे जति काम चाहिँ यो हप्ताभित्रमा सकाउने उद्देश्य छ र त्यो सकिन्छ। हामीले अहिले पहिलो चरणमा सबै चाहिँ होइन, हामीले 20 जना इन्जिनियरले एक दिनमा एउटा इन्जिनियरले 10 देखि 15वटा घर गर्ने र एक महिनासम्म गर्ने भन्ने पहिलो चरणको सम्झौता अनुसार भएको हो। र यो हाम्रो कस्तो भने जाजरकोट र रुकुममा काम कसरी गर्न सकिन्छ भन्ने पनि अनुभव पनि चाहियो, किनभने अब त हामीले 300-400 जना इन्जिनियरहरू पठाउनु पर्ने छ। त्यसको लागि पनि एक महिना चाहिँ गरिसकेपछि त्यसको ज्ञानहरूलाई, त्यसको सिकाइहरूलाई परिष्कृत गरेर अब नयाँ पठाउने भन्ने चाहिँ हाम्रो छलफल भएको छ अहिले। त्यसकारण चाहिँ अब यो त फेरि एनडिआरएमसँग छलफल गरिसकेपछि कसरी अगाडि बढ्छ भन्नेमा जान्छ। तर राम्रो कुरो के छ भने उहाँहरू चाहिँ छिटै नै सक्नुपर्छ, मन्त्रीज्यू पनि छिटै नै सक्नुपर्छ अथवा प्रधानमन्त्रीज्यू पनि यसलाई चाहिँ छिटै सक्नुपर्छ भन्नुभएको हुनाले इन्जिनियरिङ अध्ययन संस्थान नेपाल सरकारको स्वामित्वमा भएको विश्वविद्यालय भएको हिसाबले हामी चाहिँ त्यसमा काम गर्न कटिबद्ध छौँ।
अब डिडिएले चाहिँ के गर्छ भने अब कति घरलाई चाहिँ हामीले पुनर्निर्माण गर्नुपर्ने हो, कति घरलाई चाहिँ प्रबलीकरण गर्दा हुन्छ भनेर एउटा सरकारले सर्टेन यसको अब सरकारले दिने अनुदानको दुरुपयोग नहोस् भन्ने हिसाबले डिडिएको काम प्रारम्भ गरिएको हो। र त्यो डिडिएको काम सम्पन्न भइसकेपछि मात्रै वास्तविक तथ्याङ्क कति रहन् त हामीले पुनर्निर्माण गर्नुपर्ने घरहरू, प्रबलीकरण गर्नुपर्ने घरहरू कति रहेछन् भन्ने कुराको यकिन आउँछ र पुनर्निर्माणको काम अझ चाहिँ वस्तुनिष्ठ, चुस्त र प्रभावकारी हुन्छ। त्यसैको लागि डिडिएको काम प्रारम्भ भएको हो।
पुनर्निर्माणमा जानका लागि जस्तो सङ्घीय सरकारले पहिला चाहिँ खास गरी भूकम्पपछि अस्थायी आवासको लागि एउटा कार्यविधि, एउटा चाहिँ मापदण्ड बनाएर पठाएको थियो। खास भनेको अब पूर्ण रूपमा क्षति भएकालाई पनि लाभग्राही बनाउनु पर्यो र आंशिक रूपमा चर्किएकालाई पनि अस्थायी आवास दिने गरी भनेर एउटा मापदण्ड बन्यो र त्यो खालको कार्यविधि हामीसँग प्राप्त भयो। त्यही कार्यविधिका आधारमा हामीले लाभग्राहीहरू छनौट गऱ्यौँ। अहिले ती छानेका लाभग्राहीहरू अस्थायी आवास त उहाँले पाउनु नै भयो र अब पुनर्निर्माणको लागि चाहिँ दुईवटा स्टेप छ। खास गरी पुनर्निर्माणमै चाहिँ जाने घरहरू कति हुन् र अर्को कुरा प्रबलीकरणको कुरा छ। त्यसका लागि पनि यो डिडिए गर्न त आवश्यक नै छ। त्यो नगरिकन त यसो नाङ्गो आँखाले हामीले हेरेर थाहा हुने कुरा भएन। प्राविधिकको आँखाले, दृष्टिकोणले अब त्यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्ने हो या प्रबलीकरण गर्नुपर्ने हो या सामान्य चर्किएको केही नगर्नुपर्ने हो भन्नका लागि चाहिँ यो डिडिएको आवश्यकता हो।
जाजरकोट भूकम्पबाट घरबास गुमाएका परिवारलाई स्थायी आवास पुनर्निर्माणका लागि अनुदान र प्राविधिक सहयोग समेत उपलब्ध गराइनेछ। यसका लागि सरकारले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 लागू गरिसकेको छ।
जाजरकोट भूकम्प 2080मा त्यहाँको जुन क्षतिग्रस्त घरहरूको चाहिँ पुनर्निर्माणको लागि पहिले हामीले विस्तृत क्षति आकलनको काम गर्नुपर्नेछ। कतिपय पालिकाहरूमा प्राविधिक इन्जिनियरहरू खटाइसक्छौँ, उहाँहरूले स्थलगत रूपमा त्यो अध्ययन गरेर डेटा चाहिँ भरिसकेपछि अनि हाम्रो सिस्टमबाट चाहिँ फेरि लाभग्राही पहिचान गर्ने काम हुन्छ। त्यो हुने बित्तिकै उहाँहरूले पनि निजी आवासको थायी आवास पुनर्निर्माणको रकम पाउन थाल्नुहुन्छ। र हाम्रो अहिलेसम्मको लक्ष्य जनशक्तिकै कारणले समस्या भएन भने यो फागुन चैतभित्र जाजरकोट भूकम्पको पनि सबै विस्तृत क्षति आकलनको काम सकाएर वैशाख 2 देखि निजी आवास पुनर्निर्माणको काम सुरु गर्न पाए हुन्थ्यो भनेर त्यो तालिकामा प्राधिकरणले अहिले काम गरिरहेछ।
विपद प्रभावित निजी आवासको विस्तृत क्षति आकलन पश्चात सङ्कलित आर्थिक, सामाजिक, प्राविधिक तथ्याङ्कको विश्लेषणसहित क्षतिको स्तर यकिन गरिनेछ। लाभग्राही वर्गीकरण सहितको सूची जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहमा पठाइनेछ। स्थानीय तहको सम्बन्धित ओडाले सिफारिस गरेको क्षति भएको क्षेत्रमा अर्को बस्न योग्य घर नभएको, बसोबासको प्रमाण खुल्ने कागजात भएको, भोगचलन खुल्ने निस्सा भएको प्रमाणका आधारमा एक परिवारबाट एकभन्दा बढी लाभग्राही नपर्ने गरी लाभग्राही घोषणा गरिनेछ।
प्रक्रियामा हाम्रो अहिलेको कानुनले स्पष्ट रूपमा तोकिसकेको छ, त्यो प्रक्रिया नै हामी फलो गर्छौँ। अब डिडिएको रिपोर्टसँग बुझाइसकेपछि स्थानीय तहले लाभग्राही पहिचान गर्ने भन्ने छ। स्थानीय तहले कुन कुन हो त वास्तविक चाहिँ डिडिएको रिपोर्टको आधारमा पुनर्निर्माण गर्नुपर्ने र प्रबलीकरण गर्नुपर्ने परिवार को को हुन् भनेर चाहिँ आइडेन्टिफाई भएपछि स्थानीय तहले सिफारिस गर्छ, पहिचान गर्छ। स्थानीय तहले पहिचान गरेर जिल्ला विपद व्यवस्थापन समितिमा पठाउँछ र जिल्ला विपद व्यवस्थापन समितिले त्यसलाई चाहिँ सिफारिस गर्ने, आवश्यकता अनुसार कुनै गुनासोहरू आयो भने त्यसलाई थप भेरिफिकेसनमा जाने र थप भेरिफिकेसन गर्नुपर्ने देखिएन, कुनै गुनासोहरू आएन भने त्यसलाई चाहिँ हामीले सिफारिस गरेर त्यो सिफारिसको आधारमा विपद व्यवस्थापन प्राधिकरणसँग पैसा माग्ने र त्यो पैसा हाम्रै कोषमा आउँछ र हामीले हाम्रै कोषमा आएको पैसा हामीले चाहिँ स्थानीय तहले पहिचान गरेको आधारमा र यो डिडिएमसीले सिफारिस गरेको आधारमा स्थानीय तहमा पठाउने र स्थानीय तहले चाहिँ त्यो पैसालाई चाहिँ सम्बन्धित लाभग्राहीलाई दिने किसिमको कानुनी प्रावधान छ। त्यो कानुनी प्रावधान अत्यन्तै स्पष्ट छ। त्यही कानुनी प्रावधान अनुसार अब हामी अगाडि बढ्छौँ।
सार्वजनिक पूर्वाधारसहित 2 वर्ष 6 महिनामा कार्यान्वयन सम्पन्न गर्ने लक्ष्य लिएको यस योजनामा निजी आवाससँगै सरकारी भवन लगायतको पुनर्निर्माण गर्न करिब 1 खर्ब 1 अर्ब 12 करोड 58 लाख रुपैयाँ लाग्ने अनुमान गरिएको छ। प्रबलीकरण आवश्यक पर्ने वा पुरै घर बनाउनु पर्ने अवस्थामा सरकारले तोकेको मापदण्ड अनुरूप अधिकतम 4 लाख रुपियाँसम्म अनुदान दिइनेछ। सरकारले घरधनीलाई आवश्यक विस्तृत क्षति आकलनसँग अनुदान दिन लाभग्राहीको निस्सा प्रदान गरिरहेको छ।
सरकारले दिने जे जति अनुदान दिन्छ त्यो चाहिँ छिटो होस् भन्ने नै छ उहाँहरूको। र यो जुन रकम अपुग भन्ने कुरा आइरहेको छ, अब वास्तवमै 4 लाखले यहाँको अलिकति जटिल भौगोलिक परिवेशमा 4 लाखको घर बन्न अलि उनै छ, अलिक गाह्रै छ। तर अब सरकारले अब चाहिँ सम्पूर्ण खर्च बेहोर गरेर घर बनाइदिन सक्ने अवस्था पनि अहिले छैन। यो चाहिँ यस्तो विपदको घडीमा पनि सरकार छ है, सरकारले केही सपोर्ट चाहिँ गरेको छ भनेर दिएको एउटा यो सरकार छ भन्ने जनाउनको लागि दिएको चाहिँ एउटा यो अनुदान हो। यसलाई अब प्रभावित परिवारहरूले सही प्रयोग गरेर राष्ट्रिय भावनालाई समेत एकीकृत गरेर सुदृढ गरेर अगाडि जाने र स्थानीय स्रोत साधनको उच्चतम प्रयोग गर्ने, स्थानीय निकायहरूले के कति सहयोग गर्न सक्छ त्यसमा पनि जिल्लामा भएका कार्यालयहरू स्थानीय तहले सहयोग गर्ने र सरकारले दिएको अनुदान र चाहिँ आफ्नो श्रम सहभागितामा चाहिँ घर बनाएर अघि बढ्ने कुराहरू रहन्छन्।
पुनर्निर्माण कार्यलाई पारदर्शी र प्रभावकारी बनाउँदै सुरक्षित आवास निर्माण गरिनेछ। भूकम्पपछिको पुनर्निर्माणमा सरकारले तोकेको भूकम्प प्रतिरोधी मापदण्ड अनिवार्य रूपमा लागू गरिनेछ। नयाँ संरचनाहरू सुरक्षित बनाउन भूकम्प प्रतिरोधी डिजाइन प्राधिकरणले तयार पारी लाभग्राहीलाई वितरण गर्नेछ। साथै आवास निर्माण गर्दा स्थानीय सामग्रीको प्रयोग गरेर निर्माणलाई दिगो बनाउन जोड दिएको छ। निजी आवास निर्माणसँगै प्रभावित परिवारको जीविकोपार्जन पुनर्लाभ कार्यक्रमहरू समेत सँगै जोड्दै लैजाने प्राधिकरणको योजना रहेको छ, जसले प्रभावित परिवारको जीविकोपार्जन समाजमा पुनर्स्थापित हुने आधार बनाउन मद्दत गर्नेछ। जाजरकोट भूकम्पबाट क्षति पुगेका निजी आवास पुनर्निर्माण हुने भएपछि स्थानीयहरू हर्षित भएका छन्। पुनर्निर्माण कार्य समयमै सम्पन्न गर्नुपर्ने स्थानीयहरूको माग र सरकारप्रतिको भरोसा समेत रहेको छ।
हामी जस्तो गरिबलाई त सर राम्रो लागेको छ, किन लाग्दैन? अब हामीले त अब सरकारले क्षतिपूर्ति दिए झनै हामी नराम्रो सर। अब हामी न हाम्रो आय स्रोत, न हाम्रो जागिरी, न हाम्रो खेतीबारी केही पनि नै सर। अब त्यही खलङ्गामा सानो घर, अब पुर्ख्यौली घर बनाउँ न, सासु ससुराले हालिदिएका घरमा बस्यौँ, त्यस्तो रोजगारी पनि नै, पढाइ लेखाइ पनि नै, केही पनि नै। त सरकारले यो क्षतिपूर्ति दिए त हामीलाई धेरै राम्रो सहज हुन्छ सर। किनभने हामीले घर बनाउन सक्ने भए त हामी भत्क्या त्यस्तो चर्क्याउँछ, हामी मर्छौँ भन्ने थाहा पाइकन पनि त्यही घर बस्नु बाध्य भएको छ सर। हामी अब के गर्ने त, कहाँ जाने, जाने ठाउँै छैन। रोडमा बस्ने के गरी बस्ने, अब घरभित्र त त्यस्तो छ दशा, अब डर मानी मानिकन अब बस्नु परेको छ सर, के गर्ने।
यो तथ्याङ्क सङ्कलनको लागि सरहरू आउनुभएको छ। अब हामी तथ्याङ्क भर्नमा एकदम आकर्षित भएका छौँ र अब पक्कै पनि सरकारले पुनर्निर्माणलाई अगाडि बढाइदिएको भए अझ हामी आभारी हुने थियौँ भन्ने लाग्छ।
जोखिमपूर्णै घरमा बसेको छौँ। यो परिवार अलि धेरै भयो, टहरामा अटाउने सम्भावना पनि भएन। हामी अब त्यही घरमै बसिरहेको छौँ। अब ठिकै पुनर्निर्माण टोली पनि आयो, अब दोस्रो किस्ता पनि हाल्दैछ। अब त्यही केही भए पनि अलि सानो सहयोग सहज हुन्छ हामीलाई। त्यो अब हुनेले त अब ठुल्ठुलो घरहरू बनाइसक्यो, हामी अब बिस्तारै बनाउला। केही पुनर्निर्माणले केही सहयोग दियो भनेपछि त्यहीमा थपेर अलि बस्न लायक घर बनाउन, दुई चार कोठाको घर बनाउन सकिन्छ जस्तो लाग्यो, ठिकै लाग्छ।
कतिपय त अब आर्थिक अवस्था अब राम्रो भएकोले अब घरहरू भूकम्प जान बित्तिकै पनि घरहरू निर्माण गरिराख्नु भएको छ। केही अब आफ्नो पैसा केही लोनले गर्दा कतिपयले अब कोही टहरामा बस्नु भएको छ, कतिपय अब कोठा भाडामा बस्नु भएको छ, कतिपय अब घरै बनाउन नसक्ने अवस्थामा पनि हुनुहुन्छ। अब यसमा केही सरकारले सहयोग गरेपछि थप आफ्नो गरेर पनि अब घर निर्माण गर्नमा अब राम्रो सहयोग हुन्थ्यो।
जाजरकोट भूकम्पबाट क्षति पुगेको निजी आवास पुनर्निर्माण गर्दा चुनौतीहरू समेत देखा परेका छन्। जाजरकोट दुर्गम पहाडी क्षेत्र भएकाले निर्माण सामग्री ढुवानी महँगो र कठिन रहेको छ भने अधिकांश स्थानीयवासीको आय निम्न भएकाले आफ्नै स्रोतबाट थप लगानी गर्न कठिन रहेको स्थानीयहरूको भनाइरहेको छ।
बर्खा लाग्न लाग्यो, बच्चा बच्ची सानो छन्, घर बस्ने त्यस्तो छ, यो टहरामा अट्दैनौँ। यो सरकारले छिटो हेरिदिएको भए, छिटो अलि गराइदिए, छिटो दिनु त दिन्छ, अलि छिटो गरिदिएको भए हुन्थ्यो, हामीलाई सहज हुन्थ्यो भन्ने छ।
छिटो गर्दै हुन्थ्यो नेपाल सरकारले संसद सबैले गरेर, किनभने अब गर्मीको समय हो, यति अहिले नै गरम भइरहेछ, चिसोमा चिसो नै अति नै हुन्छ। अब मान्छे धेरै बिरामी भइसकेका छन् चिसोले गर्दाखेरि। पहिलाको जस्तो घरको जस्तो तातो त कहाँ हुन्छ सर, एकदम गाह्रो अवस्था भइरहेछ हामीलाई।
सरकारले त जति सक्यो उति छिटो सर, हाम्रो त अब दुखी गरिब मान्छे, काम गरी खाने मान्छे, घर चर्क्या घरमा साना बालबच्चा बसाल्नुपर्छ, कति डर तरास लाग्छ। अब लागि के गर्ने सर, आइस्रोत हाम्रो छैन, उही सरकारकै भरमा हो। आइस्रोत भइदिए त सर दुनियाँले घर हालिसके, हामी पनि हाल्थ्यौँ घर, अब छैन आइस्रोत, सरकारकै भरमा हो सर बस्ने त हामी। जति सक्यो उति सरकारले छिटो अब हामीलाई घर बनाइदिए हामी न अब हामी जसलाई पनि सर बाँचौँला भन्ने त आशा हुन्छ नि त। अब जति छिटो सरकारले पैसा दिए घर दिए उति घर बनाउला भन्ने त आशा छ त सर। अब
अलिकति भौगोलिक विकटता छ यहाँको प्रमुख चुनौतीको रूपमा। र अर्को चुनौती भनेको चाहिँ अब डिडिएको लागि के छ भने अब जति अस्थायी आवास अनुदानको लागि बढी घर परिवारहरू देखिए, डिडिएमा पनि अलिकति चाहिँ त्यो हिसाबले बढी घरहरू चाहिँ देखिन्छन् कि भन्ने छ। त्यसमा चाहिँ अब हामीले वास्तविक भूकम्पबाट प्रभावित भएका घर परिवारहरूको मात्रै घर बन्ने हिसाबले अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ अब स्थानीय राजनीतिक दलहरू, हाम्रो सबै पालिकामा रहेका दलका संयन्त्रहरूले चाहिँ त्यसमा अलिकति सहयोग गर्नुपर्ने देखिन्छ।
जाजरकोट भूकम्पबाट भएका क्षतिको पुनर्निर्माणका लागि तिनै तहको सरकारको भूमिकालाई प्रभावकारी बनाउन अपरिहार्य देखिन्छ। सङ्घ, प्रदेश र स्थानीय तहले संविधान, विद्यमान कानुन, कार्यविधि, मापदण्डको परिधिमा रहेर प्रभावकारी भूमिका खेल्न सक्नुपर्दछ।
भूकम्प प्रतिरोधी घर निर्माण गर्नुपऱ्यो। भूकम्प यति बेला आउँछ भने पूर्व जानकारी हुँदैन, त्यसको लागि राति सुतेको टाइममा पनि आउँछ। गत सालमा पनि हो राति 11:47 भन्यो, मध्यरातिको लगभग मध्यरातिको टाइम हो। त्यसको लागि पहिलो नम्बर भनेको भूकम्प प्रतिरोधी घरहरू यी वासस्थान बनाउनु नै हो। भूकम्पले मारेको होइन, हामीले त बनाएको संरचनाहरू प्रतिरोधी नभएको कारणले हो नि त ज्यान गएको। त्यस कारणले भूकम्प प्रतिरोधी घरहरू, त्यसपछि घर बनाउँदाखेरि अलिकति सुरक्षित ठाउँहरूको पनि खोजी गरेर जानकारी सरसल्लाह दिएर गराउन आवश्यक देखिन्छ। यिनै विषयहरू नै हुने भए क्रमशः अब मान्छेहरूले पनि हाम्रो पूर्वाधारका कामहरू गर्दाखेरि पनि जथाभावी प्राविधिकको सल्लाह बिना डोजरहरू हाल्नाले पनि कतिपय ठाउँमा जोखिमहरू बढ्ने कुराहरू छन्। यी कुराहरूलाई पनि हामीले स्थानीय स्तरबाट पनि सच्याउनु पर्ने, माथिबाट योजना पहुँचको भरमा आउने पनि गर्छन्, त्यसको लागि पनि कमसेकम स्थानीय तहमा जानकारी, स्थानीय सरकारले जानकारी गराइसकेपछि कहाँ ठिक छ छैन भन्ने कुराको पनि समन्वय सहकार्य भयो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ लागिरहेछ।
नजिकको सरकार हुनुको नाताले हामीलाई अलिकति पीडा छ, जिम्मेवारी बोध पनि बढी छ। सँगसँगै के हो भने सङ्घ र प्रदेश पनि सरकार हो, होइन, नागरिकसँगै उत्तरदायी हुने सरकार भएको हुनाले छिटोभन्दा छिटो चाहिँ व्यक्तिका घर बनाउनका लागि पनि अब डिडिए सँगसँगै पुनर्निर्माण काम छिटो गरौँ र दोस्रो कुरा सार्वजनिक निर्माणको बारेमा पनि र जीविकोपार्जन समेतको कार्यक्रमलाई पनि अलिकति प्रभावकारी ढङ्गले अगाडि बढाउनका निम्ति त्यसका लागि पनि सङ्घीय र खास गरी सङ्घ सरकारलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
भूकम्प कुरेर नबसौँ, त्यसको लागि पूर्व तयारी गरौँ। भूकम्प मात्रै होइन, प्राधिकरणको जुन कुरा उठाउनु भयो, नेपाल त बहुप्रकोपीय जोखिममा छ होइन। हाम्रो नेपालभरि कस्ता कस्ता किसिमका प्रकोपहरू छन्, त्यसका जोखिमहरू के के हुन्, त्यसको नक्साङ्कन गर्नुपऱ्यो र नक्साङ्कन गरिसकेपछि पूर्व तयारीमा राज्यले लगानी गर्नुपऱ्यो र राज्यले लगानी गर्ने ठाउँमा नेपाल सरकारले हामी जस्तो विश्वविद्यालयमा काम गर्ने प्राध्यापकहरू अथवा यो चाहिँ इन्स्टिट्युसनहरूलाई इन्भल्भ गरेर चाहिँ अबको 10 वर्षमा नेपाल चाहिँ बहुप्रकोपीय जोखिमबाट कसरी सुरक्षित हुने भन्ने चाहिँ एउटा ठुलो बृहत्तर यो जनचेतनाको कार्यक्रमहरू पनि लिएर जानु पर्यो। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी प्रकोपबाट विपदमा परिणत हुन नदिनको लागि राज्यले लिने नीतिहरू, हामी विश्वविद्यालयले गर्ने अध्ययन अनुसन्धानहरू, र हाम्रा भोलिन्टियरहरू र स्थानीय जनप्रतिनिधिहरू अथवा स्थानीय सरकारले चाहिँ कसरी काम गर्नुपर्छ भने स्पष्ट खाका बनाएर विभिन्न चरणहरूमा काम गर्यो भने चाहिँ अबको आउँदा दिनहरूमा चाहिँ यो बहुप्रक्रिय जोखिमबाट चाहिँ नेपाल सुरक्षित हुन्छ भन्नेमा चाहिँ मलाई विश्वास छ।
जाजरकोट भूकम्पपछि क्षति भएका संरचना पुनर्निर्माणको आशा स्थानीयहरूको अनुहारमा झल्किन्छ। समयमै काम सम्पन्न होस् भन्ने अपेक्षा उनीहरूको रहेको छ। तर पुनर्निर्माण केवल इँटा, ढुङ्गा र सिमेन्ट जोड्ने कुरा मात्र नभएर भत्किएका सपनाहरू उठाउने, विस्थापित परिवारलाई सुरक्षित आश्रय दिने र विश्वास पुनर्स्थापित गर्ने प्रक्रिया समेत भएकाले सरकारवाला सबैको संयुक्त प्रयास आवश्यक देखिन्छ। दर्शकवृन्द, जाजरकोट र रुकुम पश्चिम भूकम्प पछाडिको पुनर्निर्माणको काम यति बेला सुरु गरिएको छ र मुख्य गरी यो पुनर्निर्माणको काम सुरु हुँदै गर्दाखेरि एउटा आशा पनि पलाएको छ। आम नागरिक र मुख्य गरी पीडित परिवारहरूको लागि आशाको केन्द्रको रूपमा पनि यो कुराहरू विकास भएका छन्। तर पुनर्निर्माणको काम इँटा र सिमेन्ट जोड्ने मात्रै विषय नभएर यहाँका आम नागरिकको भविष्य र आशालाई पुनर्स्थापना गर्ने विषय पनि हो। त्यसका लागि आम सरकारवाला निकायहरूले एक अर्कामा सहकार्य र सहयोग गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ भने यसका लागि नेपाल सरकारले अलिक छिटो पहल र कदमी लिन पर्ने आवश्यकता पनि देखिन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुनेछौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।